भएको?
होइन दाजु, मैले बाटोमा हिँड्नेको भन्दा पनि अब बाटोमा छोडेर अब कता भिरतिर चढ्नु होइन। अब बाटो नै अब मान्छेको एउटा लक्ष्य हो होइन।
गीत गाउँदै मादल बोक्ने होइन, मादलहरू बोक्ने अनि गानाहरू राम्रो गाउँदै हिँड्ने। अब चाडपर्वमा पनि मादलहरू बोक्ने, गीत गाउँदै हिँड्ने ऊ आफ्नै तरिकाले।
मनै सरर हो, भरोसा छैन जीवनको, बिताउँ हाँसेर।
मैले पनि त्यही 8-9 वर्ष भयो चिनेको। मेरो चाहिँ घरको जस्ता लगाउँदाखेरि भाइले नै लाउनु भएको।
जल नमिल्दो रहेछ बसेर रुँदा म।
उहाँको स्वास्थ्य अवस्था।
अलि ठिकै, यस्तो साह्रो चाहिँ होइन, हल्का चाहिँ अलिअलि चाहिँ घरिघरि घरिघरि चाहिँ अलिकति उयो नै हुन्थ्यो, तर यस्तो साह्रो होइन, ठिकै राम्रै हुनुहुन्थ्यो। कारण कुनै पनि मान्छेले उद्धार गरिदिएदेखि चाहिँ मनमा शान्ति हुन्थ्यो होला। देखेपछि चाहिँ मलाई भाइलाई देखेपछि मलाई पिर लाग्थ्यो। कसैले अब यत्रो अब सामाजिक सञ्जालमा सामाजिक सञ्जाल चाहिँ छ, अब भाइको चाहिँ अब काहीँ केही भएन भन्ने जस्तो पिर लाग्थ्यो। अब अहिले चाहिँ अब ठिक ठाउँमा नै भाइ आउनुभयो जस्तो अब भाइलाई चाहिँ राम्रो हुन्छ होला भन्ने चाहिँ खुसी लागिरहेछ हामी।
दर्शकबिन नमस्ते, सम्पूर्णमा स्वागत छ। यतिखेर हामीसँग चाहिँ सन्तोश परियार भाइ हुनुहुन्छ र हामीले चाहिँ विगत केही दिनदेखि खोज्दा खोज्दा गर्दाखेरि यहाँनिर बाटोमा हामीले भेटेका छौँ र यहाँनिर धेरैजना यहाँ आमा बुवाहरू दाजुभाइहरू भेला हुनुभएको छ र सन्तोषलाई चाहिँ पहिलेदेखि चिन्नु हुँदो रहेछ उहाँहरूले चाहिँ। यहाँनिर दुईजना दिदीहरू बस्नुभएको छ। सन्तोष पहिले कस्तो अवस्थामा हुनुहुन्थ्यो, कस्तो अवस्थामा देख्नुभएको थियो, सन्तोषले के के गर्नुहुन्थ्यो, सन्तोषको पहिलादेखिको आनीबानी कस्तो थियो इत्यादि विषयमा चाहिँ म उहाँहरूसँग केही जानकारी लिन गइरहेको छु। भिडियो सक्दो सेयर गर्नुहोला र सन्तोषलाई शीघ्र स्वास्थ्य लाभको कामना भनिदिनु होला। धेरैले सन्तोषलाई एकदमै गेटवेल सुन भन्नुभएको छ, कामना गर्नुहोला र भिडियो सेयर गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला भन्दै म अघि बढ्छु। दिदी नमस्ते, हजुरको नाम?
नमस्कार, राधा बस्नेत।
नमस्ते हजुरलाई पनि।
नमस्ते, मेरो सीता खत्री।
हजुरको नाम? ए, सन्तोषलाई कहिलेदेखि चिन्नुहुन्छ हजुर?
हामीले त भयो 8-9 वर्षै भयो देखेको।
8-9 वर्ष देखेको।
हजुर, तर त्यतिखेर चाहिँ यस्तो अवस्थामा हुनुहुन्न थियो।
ए
ऊ काम गर्ने, काम गर्दै पनि गीत गाउन गुनगुनाउँदै हिँड्ने त्यो अवस्थाको हुनुहुन्थ्यो। अहिले यस्तो अवस्थामा चाहिँ 3-4 वर्ष भयो।
भन्नाले पहिले अघि काम गर्दै फेरि गीत गुनगुनाउँदै भन्नुभयो, पहिले पनि अलिक थोरै तिनै समस्यै थियो
हजुर हजुर। खै अब त्यस्तो समस्यै थियो कि अब उसको रमाइलोले हो कि होइन, अब गानाहरू चाहिँ राम्रै गाउने, यो के भन्छ यो फलामको उसमा कामहरू गर्नुहुन्थ्यो होइन।
होइन? मतलब हामीले गीत गाउन लायो भने गाइदिने कि आफै एक्कासी पनि गाउँदै हिँड्नुहुन्थ्यो?
होइन, आफै एक्कासी गीत गाउँदै मादल बोक्ने होइन, मादलहरू बोक्ने अनि गानाहरू राम्रो गाउँदै हिँड्ने। अब चाडपर्वमा पनि मादलहरू बोक्ने, गीत गाउँदै हिँड्ने ऊ आफ्नै तरिकाले। अनि काम पनि त्यो के भन्छ उयो फलामको
ए ग्रिल,
हजुर गिरिलमा काम गरेको पनि देख्थ्यौँ होइन।
हजुर
अनि ऊ अब बेला बखतमा मादल बोक्ने, चाडपर्वमा राम्रो गानाहरू,
हजुर। मादल चाहिँ कस्तो बजाउनुहुन्थ्यो?
मादल राम्रै उसको जुन गीत छ त्यस्तै बजाउँदै अब हामीले हेर्दा सुन्दा अब राम्रो लाग्थ्यो।
ए उहाँहरू बसाइ सरेर चाहिँ कहिले आउनुभएको बुझ्नु?
त्यो बसाइसराई आएको चाहिँ हामीलाई थाहा भएन होइन।
ए ए ए
उनीहरू अब अलि मास्तिरैबाटै आउँछन् भन्थे। अब हाम्रो चाहिँ घर यहीँ नै हो।
ए ए नजिकै छिमेकी हुनुहुन्छ।
हजुर हजुर, हामी अब नजिकको छिमेकी चाहिँ त्यति होइनौँ होइन।
ए ओके, जे होस् चिन्नुहुन्थ्यो।
हजुर, चिन्न चाहिँ चिनेको।
हजुरले चाहिँ कहिलेदेखि चिन्नुभएको?
मैले पनि त्यही 8-9 वर्ष भयो चिनेको। मेरो चाहिँ घरको जस्ता लगाउँदाखेरि भाइले नै लाउनु भएको,
ए तपाईँको घर उहाँले बनाउनु भएको, जस्ता लगाउनु भएको।
जस्ता लगाउनु भएको। हजुर,
ए त्यतिखेर चाहिँ कस्तो थियो उहाँको स्वास्थ्य अवस्था?
अलि ठिकै, यस्तो साह्रो चाहिँ होइन, हल्का चाहिँ अलिअलि चाहिँ घरिघरि घरिघरि चाहिँ अलिकति उयो नै हुन्थ्यो, तर यस्तो साह्रो होइन, ठिकै राम्रै हुनुहुन्थ्यो। काम गर्नुहुन्थ्यो, पैसा कमाउनुहुन्थ्यो।
कति वर्ष अगाडि कुरा?
9 वर्ष भयो होला हौ।
9 वर्ष अगाडि घर बनाउँदा जस्ता लाउनु भयो।
हजुर हजुर, जस्ता लगाउनु भएको।
ए अनि तपाईँले के बुझ्नुभयो जस्तो उहाँहरू चाहिँ कहिले चाहिँ बसाइ सरेर आउनुभएको रहेछ, कसो के हो?
बसाइँ सरेर आउँदा चाहिँ भाइलाई सोधी खोजी चाहिँ मैले धेरै गरेँ। अब मेरो बुवा सौताने आमा हुनुहुन्छ, बुवा हुनुहुन्छ, मम्मी हुनुहुन्न भन्ने कुरा गर्नुहुन्थ्यो। म यताउता अहिले पनि भेट्यो भने म कतै खानेकुराहरू दिन्छु, पैसा दिन्छु भाइलाई होइन।
अनि भाइले चिन्नु पनि हुन्छ, दिदी भन्नुहुन्छ, हिँड्दा ओर्दा बोल्नु पनि हुन्छ। मलाई चाहिँ जहाँसम्म लाग्छ भाइको चाहिँ अब कुनै पनि मान्छेहरूले अब हाम्रोमा त छोरो मान्छे हुनुहुन्न, कुनै पनि मान्छेले उद्धार गरिदिएदेखि चाहिँ मनमा शान्ति हुन्थ्यो होला। देखेपछि चाहिँ मलाई भाइलाई देखेपछि मलाई पिर लाग्थ्यो। कसैले अब यत्रो अब सामाजिक सञ्जालमा सामाजिक सञ्जाल चाहिँ छ, अब भाइको चाहिँ अब काहीँ केही भएन भने जस्तो पिर लाग्थ्यो। अब अहिले चाहिँ अब ठिक ठाउँमा नै भाइ आउनुभयो जस्तो अब भाइलाई चाहिँ राम्रो हुन्छ होला भन्ने चाहिँ खुसी लागिरहेछ हामीलाई।
के कारणले यसरी हिँड्नुभयो जस्तो लाग्छ त? अब बुवा आमा हुनुहुन्छ भनेपछि कान्छी मम्मी भए पनि हुनुहुँदो रहेछ।
कतिसम्म सत्य हो हुन चाहिँ भाइले चाहिँ मलाई पहिले मेरो काम गर्दाखेरि चाहिँ त्यसो भन्नुहुन्थ्यो। अब यही होला नि, अब मान्छेलाई आफ्नो आमा नभइसकेपछि अब भाइ धेरै उमेर पनि खानुभएको छैन, अब पढाइ लेखाइ अब
कति वर्षको हुनुहुन्छ? कति वर्ष पुग्नुभयो?
24 पुग्यो,
24 पुग्यो? ए, कति साले हजुर?
8-9 वर्ष अगाडि त सानै हुनुहुन्थ्यो नि त्यतिखेर त।
54 साले हो।
54 साले अरे।
हजुर, अब मेरो घर जस्ता लगाउँदाखेरि 8-9 वर्ष अगाडिको कुरो हो। अब त्यतिखेर भाइ सानै हुनुहुन्थ्यो। त्यति अब कतिखेरदेखिको चाहिँ भाइले राम्रो अब सबै कुरा अब पाउनु भएन होला, बाउ आमाको माया ममता त्यही त हो। अब सबै साथ सपोर्ट भएको भएदेखि अब राम्रै हुन्थ्यो होला। अब स्वर राम्रो छ भाइको, अब हरेक कुराहरू अब हामीलाई चाहिँ राम्रै लाग्छ हिँड्दा ओर्दा यताउता।
अनि पहिले चाहिँ कस्तो गानाहरू पनि गाएको सुन्नुभयो हजुरले?
राम्रो गाउनुहुन्थ्यो त्यतिखेर पनि, कति राम्रो गाउनुहुन्थ्यो।
मादल बाजा वादन चाहिँ कस्तो बजाउनु?
एउटा मादल बोक्नुहुन्थ्यो, बजाउनु सानो सानो मादल थियो, राम्रो बजाउनुहुन्छ, राम्रो बजाउनुहुन्छ।
मादल ठिकै बजाउनुहुन्छ कि राम्रो हो?
हजुर,
ए, अनि अरू तपाईँलाई के के थाहा छ उहाँको चाहिँ घरहरू अथवा उहाँको दाजुभाइ, उहाँको पढाइ अवस्था?
केही थाहा छैन यो बारेमा चाहिँ। अब पहाड सोधी खोजी चाहिँ गरेँ मैले, पहाड यता उँभो कता भन्दै हुनुहुन्थ्यो घर। अनि अब कति भाइ हुनुहुन्छ, अब त्यस्तो अब फ्यामिली को को छ के छ चाहिँ यकिन कुरा चाहिँ मलाई केही पनि थाहा भएन सर।
ए, भनेपछि उहाँलाई कसो होला त, सुधार होला?
भाइलाई त सुधार हुन्छ सर, राम्रो मान्छेको हातमा पर्नुभयो भने होइन। अब हरेक छ अहिले नेपालमा त हरेक कुराहरू छ, अब राम्रो मान्छेको हातमा पर्नुभयो, कुनै संस्थाले लिइदिनु भयो भने भाइको सुधार चाहिँ हुन्छ, राम्रो हुन्छ। योभन्दा 7-8 वर्ष अगाडि कसैले चाहिँ केही गर्नुभएको भएदेखि भाइ राम्रो हुनुहुन्थ्यो।
ए, भनेपछि हजुर 7-8 वर्षभन्दा अगाडि चाहिँ ठिकै हुनुहुन्थ्यो भन्ने।
हजुर, त्यति अलिअलि हल्का मात्रै थियो, यस्तो साह्रो चाहिँ हुनुहुन्न थियो। कपाल काट्ने ओर्ने यताउता ड्रेसअपहरू राम्रै थियो। अब दिनदिनै अब कहाँ हराउनु भएछ हौ, 3-4 वर्ष खोजिनिधि गरेँ, अब सम्झना चाहिँ भइरहन्थ्यो, खोजिनी कहाँ पाहाडतिर जानुभएछ नि, हिजो अस्ति आउनुभयो अनि अलिकति खुसी लाग्यो। अनि भाइ तपाईँ कहाँ हराउनु भएको थियो भनेर भनेपछि म खोइ कहाँ गएको थिएँ दिदी, अनि अहिले आएँ भन्नुभयो।
ए, अनि हजुरलाई चाहिँ के लाग्छ त, यो ठिक हुन्छ, के गर्दा ठिक होला अब उहाँलाई?
अब उसलाई त के गर्दा ठिक हुन्छ भने अब यस्तै उसलाई मानसिक तनाव केही भएर हो कि होइन, अब यो सबै सोधी खोजी गरेर उसलाई सान्त्वना सबै थोकबाट मिल्यो भने ठिक हुन्छ होला। अब यति खासै त्यो पुरै गुज्रेर गएर नभएको कुरा त गरेको जस्तो लागेन।
अनि उमेर पनि यतिको सानो उमेरमा होइन, अब उहाँ रिकभर हुनुभयो भने त धेरै राम्रो।
उमेर पनि सानै छ, उमेर सानै छ, हो त, धेरै राम्रो हुन्छ।
आवाज पनि साह्रै राम्रो रहेछ क्या।
हजुर, आवाज राम्रो छ। अब अहिले त बिचरा खानपान पनि नभएर अब उसको शक्ति नै नभएर होला, अलिक कम कमै जस्तो भयो होइन।
खानपान त कसले अब दियो भने खाने हो, त्यही पनि।
बिचरा कसले दिने र, अब जसले दियो भने खाने हो होइन। तर राम्रो हुन्छ। अब उसलाई राम्रो भयो भने राम्रो हुन्छ।
कसैले उद्धार गरेनन्, जानु नडराउनु, कपाल काट्नुपर्छ।
उसलाई सबैले अब यसो साथ सहयोग उसलाई दुई चार पैसामा पनि भयो भने उसलाई आस्था म पनि त पैसा कमाउन सक्ने रहेछु भन्ने क्षमता हुँदो हो। अनि त्यो भयो भने उसको मानसिक फिर्ता हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
ए हस्, धन्यवाद, धन्यवाद हजुरलाई। र हजुर दाइ यहाँनिर आइदिनु हजुर एकचोटि भयो ल, आउनु न आउनु, केही छैन।
हुन्छ, आउनु ल दाजु, आउनु, तपाईँ त यहाँको पुरानो मान्छे
अनि उहाँलाई सम्झाउँदै हुनुहुन्थ्यो होइन,
हजुर,
हो, आउनु।
मान्नुहुन्छ हजुरले भनेको?
कोही कोही कुरा मान्नुहुन्छ हौ भाइ।
ल भन्नु त, ल अब चाहिँ जानुपर्छ हामीसँग भन्नु त,
गाना गाउन सन्तोषको अनि हामी हेर्नुपर्ने छ गाना।
अब दिदीहरूले अब यति नै मेरो कला भएको पनि मसँग भएको खुबी नै यतिकै हो होइन।
मेरो भाइ कति कला भएको हुनुहुन्छ, जानुपर्छ सरसँग अनि कपाल काट्ने, पछि सरहरूले ल्याइदिनुहुन्छ,
जानुपर्छ ल भन्नु न,
तपाईँहरू जानु सक्नुहुन्छ,
गाना गाएर आउनु
अनि हामी खुसी हुन्छौँ नि त भाइ,
अब त्यही हो।
हो हामीसँग जानुपर्छ भन्नु न।
यहाँ सुन्नु त। उहाँहरूसँग जानु, राम्रो नुहाइधुवाइ गर्नु, कपाल काटेर चिटिक्क भएपछि कति खुसी
अनि फेरि आउनुपर्छ।
ल एकैछिन नबोल्नु, ल एकैछिन नबोल्नु, यहाँ भिडभाड भयो भने फेरि गुरुले।
हुन्छ।
मनै सरर हो, भरोसा छैन जीवनको, बिताउँ हाँसेर चलेछ बतास सरी मनै सरर, भरोसा छैन जीवनको बिताउँ हाँसेर। कहिले म कहीँ रमाइलो हुन्छ भेटघाट हुँदामा, छातीको जालो नमिल्दो रहेछ बसेर रुँदामा, बसेर रुँदामा।
ल साथीहरू, हामीले सन्तोष परियारलाई हामीले यसरी बाटोमा हिँड्दै गरेको भेटायौँ। 3-4 दिनदेखि हामी खोजिरहेका थियौँ र धेरैको जिज्ञासा थियो उहाँलाई चाहिँ सेफ ल्यान्डिङ होस् भन्ने चाहना धेरैको छ। र हामीले यो गाउन लाउनुको तात्पर्य चाहिँ कतै अब उहाँ चाहिँ गाउन नपाएर अथवा चाहिँ एउटा प्लेटफर्म नपाएर चाहिँ एउटा यो किसिमले चाहिँ भौतारेर हिँड्नु भएको त होइन भन्ने उद्देश्यले चाहिँ यसरी गाउन लाउँदैछौँ। धेरै ढिपी गरेर पनि नभन्नु होला, उहाँलाई जस्तो तरिकाले गाउन लाउँदा गाउनुहुन्छ त्यसरी नै लाउने हो। सिधै यो गाउनुहोस् भन्नु भने आउँदैन भन्नुहुन्छ, यो पनि आउँछ अरे नि त भन्दाखेरि ओहो आउँछ आउँछ भन्नुहुन्छ। अनि सन्तोष हजुर यसरी बाटोमा किन हिँड्नुभएको?
होइन दाजु, मैले बाटोमा हिँड्नेको भन्दा पनि अब बाटोमा छोडेर अब कता भिरतिर चढ्नु होइन, अब बाटो नै अब मान्छेको एउटा लक्ष्य हो होइन, बाटोले नै गन्तव्यसम्म पुर्याउँछ। अब के भन्नु, बाटै अब मानिसको चाहिँ ठुलो हो, तर बाटो पनि अब धेरै प्रकारको हुन्छ। त्यसै समय अप्ठ्यारोले अब गराइहाल्नु नि।
बोली बन्द भयो, शब्द शब्द बाटोले नै गन्तव्यमा पुर्याउँछ। हरेक बाटो हरेक किसिमको हुन्छ होइन, तपाईँ कुन बाटोमा केमा चढ्न चाहनुहुन्छ, सन्देश गहिरो छ। अनि तपाईँ यसरी बाटोमा हिँड्दाखेरि चाहिँ मान्छेहरूले के भन्नुहुन्छ तपाईँलाई?
मान्छेहरूले भन्नुपर्दा अब होइन, अब अहिले म दुखी परिवारको मान्छे, यसो घरठर बिनाले अलिकति घरको अवस्थाहरूले बसेसरै
यो हिँड्दाखेरि मान्छेहरूले त्यस्तो नराम्रो व्यवहारले त हेर्नुहुन्न नि?
हेर्नुहुन्न अहिलेसम्म दिदीबहिनीहरूले जे होस् राम्रै गर्नुहुन्छ होला। म पनि अब हेर्नु न गरिब दुःख पाएको मान्छे, यसो आफ्नै मन्तव्य त अब तपाईँले अब गरिहाल्छु नि म, अब नहुने के छ र, अब गर्छु। घर परिवारले मलाई घर परिवारले बुझाउँछु।
अनि अब यसरी बाटोमा हिँडेर त गन्तव्यमा पुगिँदैन नि त।
पुगिँदैन हजुर, पुगिँदैन। त्यस्तो चाहिँ सोध्दै नसोचौँ मान्छेले होइन, मिहिनेत किस्मत गरेर खानुपर्छ। अब दुःख गरेर मान्छेलाई मिल्छ, आफ्नो आफूले सजाय होइन, आफ्नो दुःख पुरखले खाने हो। त्यस्तो यताउति अचाहिँदो व्यवहारले हिँड्नु भएन। अब के गर्नु त, यस्तै छ हजुर, यस्तै छ हजुर।
ल ठिक छ, ठिक छ। दर्शक पनि यो भिडियो सक्दो सेयर गर्नुहोला र सन्तोष परियारको लागि शीघ्र स्वास्थ्य लाभको कामना पनि गरिदिनु होला। र तपाईँहरूले यदि सहयोग गर्न चाहनुहुन्छ, सहयोग धेरै किसिमको हुन्छ, कतिले गीत रेकर्डिङ गराइदिन्छौँ पनि भन्नुभएको छ। अब त्यो कहाँ पुगिसक्नुभयो होला उहाँहरू, हामीलाई सम्पर्क पनि गर्नुहोला, कमेन्टमा मात्रै भनेर पनि भएन है, त्यो गरिदिनु होला। सकेको सपोर्ट साथ सहयोग गरिदिनु होला, यही नै भन्न चाहन्छु होइन त, साथ सहयोग गरिदिनु होला।
हजुर, साथ सहयोग हजुर, साथ सहयोग हजुर,
अब सन्तोषको गाना कस्तो लाग्यो भन्नु होला,
हजुर, साथ सहयोग गरिदिनु होला दाजुबहिनी हो। नियमलाई राम्रो बनाइदिनुहोस्, के गर्नु।
मेरो गाना कस्तो लाग्यो भनिदिनु होला, कमेन्ट गर्नु।
मेरो गाना ठिक ठिकै लाग्यो होला। आजभोलि मान्छेको हैसियत पनि पाइन्छ होइन, ढुङ्गा मुढा खाइन्छ कि होइन, अब के गर्नु, अब मेरो परिवारले जाने म यहीँ छु हजुर।
होइन, ढुङ्गा मुढा खाइँदैन, एकदम ताली खाइन्छ। तपाईँले राम्रो गाउनुभएको छ है।
नमस्कार हजुर, त्यही हो।
ल बाई बाई, च्यानल सब्सक्राइब गर्नुहोला, सक्दो सेयर गर्नुहोला है त।